दर्शकवृन्द, नेपालको धेरैजसो ठाउँमा पाइने चराहरूमध्ये मैना पनि एक प्रकारको चरा हो, जसलाई कतिपय स्थानमा डाँग्रे, सारौं र रुप्पी नामले पनि चिनिन्छ। मानिसको आवाज नक्कल गर्न सक्ने भएकोले मैनालाई पिँजडामा राखेर पालेको पनि हामी देख्न सक्छौँ। नेपालमा विभिन्न प्रजातिको मैना चरीहरू पाइन्छ, जसमध्ये धेरैजसो ठाउँमा पाइने मैना चरीको अङ्ग्रेजी नाम हो कमन इन्डियन मैना। तर आज म यहाँहरूमाझ अर्को प्रजातिको मैना चरीको बारेमा चर्चा गर्न गइरहेको छु, जसको नाम हो जंगल रुप्पी अर्थात् जंगल मैना। आम मैना चरी अर्थात् कमन इन्डियन मैना भन्दा अलिक कालो रङको हुने भएकोले यसलाई ग्रामीण भेगमा कालो डाँग्रे वा काल्डाँङ्ग्रे पनि भनिन्छ। समूहमा विचरण गर्न मन पराउने जंगल रुप्पी जंगलमा भन्दा पनि मानव बस्ती नजिक रहेका खेत, बारी र पार्कहरूमा देख्न सकिन्छ। आम मैना चरी र जंगल मैना चरीमा विभिन्न भिन्नताहरू रहेका हामी देख्न सक्छौँ। जंगल मैनाको ठुँडको छेउमा शिरमाथि प्वाखको कल्की रहेको हुन्छ भने यस्तो कल्की हामी आम मैनाचरीमा देख्न सक्दैनौँ। त्यस्तै आम मैनाचरीको आँखा वरपर हुने पहेँलो रङको त्वचाको आवरण जंगल मैनाचरीमा हुँदैन। त्यस्तै जंगल मैनाचरीको शरीर आम मैनाचरीको भन्दा अलि स्लिम रहेको हुन्छ। जंगल मैना सर्वाहारी चरा हो, जसले कीटपतङ्ग, अनाज र फलफूल खाने गर्दछ। आम मैनाले जस्तै यसले पनि चिलाउने, बुलड्याङ्ग्रा र गिदेरी जस्ता रुखका टोड्कामा आफ्नो गुड बनाउने गर्दछ। त्यस्तै अर्को कुरा, इन्डोनेसियाको जाभामा पाइने जाभा मैना चरी र जंगल मैना चरी बीचमा लगभग 100% समानता रहेको भेटिन्छ।